नेपाली साहित्यलाई, सङ्गीतलाई प्रवासबाटै भए पनि जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ, प्रवासमै जन्माउनुपर्छ, साहित्य जन्माउनुपर्छ, सङ्गीत जन्माउनुपर्छ, कलाकारहरू जन्माउनुपर्छ भनेर यस संस्थाका संस्थापक चारजना व्यक्ति जो ईश्वर छेत्री, सुनिता छेत्री र सल्लाहकार रमेश छेत्री, यसै गरी व्यवस्थापकमा रहेर कृष्ण कुँवर कञ्चनज्यूले चारजना व्यक्तिले सुरु गरेको NSSS अर्थात् नेपाली साहित्य सङ्गीत सङ्घ 2 वर्ष अगाडि आजकै दिन अनलाइन मार्फत नै जन्म दिनुभएको थियो। उहाँहरूप्रति आभारी छु म। प्रवासमा नेपाली साहित्य सङ्गीतलाई जन्म दिएर हामीले घरबासमा उहाँहरूलाई सम्झेर उहाँहरूको उत्तरदायित्व पुरा गरिदिएर यो कार्यक्रम गर्न पाइरहँदा र यस कार्यक्रमलाई सञ्चालन गर्न पाइरहँदा म आफूलाई एकदमै गौरवान्वित महसुस गरिरहेको छु। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई यो प्रवासी र नेपाली दुइटै साहित्य सङ्गीतको निम्तोलाई स्वीकार गरेर यहाँसम्म आफ्नो अमूल्य समय मिलाएर, आफ्नो अमूल्य समय कटाएर यहाँसम्म उपस्थित भइदिनु भएको तपाईँ सम्पूर्णलाई मनैदेखि स्वागत गर्न चाहन्छु। मैले कतै लाइभमा पनि भन्ने गरेको छु गुरु, नेपाली साहित्य हजुरहरूको अगाडि त म के बोल्न सक्छु र, नेपाली साहित्य नेपालमा लेखिने भन्दा बढी, अझै भनौँ लगभग बराबर चाहिँ प्रवासबाटै लेखिन्छ, विदेशबाटै लेखिन्छ। संसारका धेरै देशहरूमा नेपाली साहित्यकारहरू, गजलकारहरू छन्, नेपाली कलाकारहरू छन्। उनीहरूले नेपालमा भन्दा बढी चाहिँ प्रवासबाटै लेखिन्छ भन्ने मेरो चाहिँ अनुभूति हो। म आफै पनि 4 वर्ष बहराइन बसेर आएको नाताले आफै पनि त्यो भुक्तभोगी व्यक्ति हो। म बहराइन रहँदा मैले पनि नेपाली साहित्यलाई केही गर्नुपर्छ भनेर नेपाली साहित्य समाज बहराइन हामीले गठन गरेका थियौँ, जसको संस्थापक सचिव थिएँ म 2012देखि 13-14सम्म। त्यसैले चाहिँ नेपाली साहित्यलाई योगदान गर्नुहुने ती महान व्यक्तिहरूलाई सलाम गर्न चाहन्छु म यहीँबाट। अब यस संस्थाको कार्यक्रमलाई औपचारिकतातर्फ लान चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता दिने भन्ने बित्तिकै कार्यक्रमको सभापति अति आवश्यक हुने भएकोले यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यसै नेपाली साहित्य सङ्गीत परिवारकी सदस्य सङ्गीता खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नामै काफी छ, मैले धेरै बोल्न पनि सक्दिनँ उहाँको बारे। आजका प्रमुख अतिथि, जुन नाम नेपाली गजल सिक्नेदेखि लिएर आजका राम्रा राम्रा गजलकारहरू सबैको जिब्रोमा नामैले काफी हुन्छ, जो आधुनिक नेपाली गजलका जन्मदाता, शताब्दीौँदेखि गजल क्षेत्रलाई अगाडि बढाइरहनु भएको, गजलमै झन्डै 4 शताब्दी बिताउनु भएको, 5 शताब्दी, 4 दशक, 5 दशक बिताइसक्नु भएको व्यक्ति, नेपाली गजलकारहरूको प्रत्येकको जिब्रोमा झुन्डिरहने नाम।
4 दशक शताब्दी भने सय वर्ष।
कसैले गजल लेख्छु सुन्छु भन्छ भने नचिन्ने कुनै यस्तो व्यक्ति छैन। आजका प्रमुख अतिथि हामीले निम्त्याउन पाएका छौँ। उहाँ हुनुहुन्छ ज्ञान आकार पौडेल। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध धन्यवाद। यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ साहित्यकार, समालोचक, समाजसेवी डाक्टर नारायण गैरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन खोरिया प्रवर्धकका पिता अतिथि जनार्दन अधिकारीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नोबेल साकोसका अध्यक्ष, सञ्चारकर्मी, समाजसेवी, उत्प्रेरक राजन प्रसाद नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हातेमालो साहित्य सङ्गम डल्लु र एकता साकोस डल्लुका अध्यक्ष सुनिल अधिकारीज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार सङ्घ अध्यक्ष शङ्कर लामिछाने प्रतिष्ठानका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राधेश्याम लेकालीज्यू, उहाँको उपस्थिति भएको छैन। हामी उपस्थित नहुनुभएका अतिथिहरूलाई बिचमा फेरि जोड्दै जानेछौँ। यसै गरी सञ्चारकर्मी तथा साहित्यकार दामोदर ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुक्तकालयकी अध्यक्ष मुक्तकालय नेपाल, मलाई यति नै जानकारी आएको थियो, माफ गर्नुहोला। मुक्तकालय नेपालकी अध्यक्ष नीलाञ्जला भारद्वाजज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अन्तिम अतिथि हुनुहुन्छ अहिलेको लागि। बिचमा अतिथि यहाँ अहिलेसम्म नआइसक्नुभएका अतिथिहरू पाल्नुभयो भने उहाँहरूलाई आसन ग्रहण फेरि पनि गराउने नै छौँ। यो निरन्तर जारी रहनेछ। गजलकार साहित्यकार साम्यो सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साम्यो सुब्बाज्यू कृपया मञ्चमा आइदिनु होला। हामी फेरि पनि अतिथिहरूलाई जोड्नेछौँ। वरिष्ठ साहित्यकार अभागी मानन्दरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लिएको नाम, जसको नाम गजल लेख्ने र गजल मन पराउनेहरूको जिब्रोमा झुन्डिरहेको हुन्छ, आजका प्रमुख अतिथि। उहाँले 5 दशक गजलमै बिताउनु भयो। हामी टाढा कुनै बेला टाढा टाढाबाट हेर्थेँ, म उहाँलाई देख्थेँ, एकाध भेट भए पनि औपचारिक हाम्रो भेट भएन। यो औपचारिक आजै हो गुरुसँग। म टाढाबाट हेर्थेँ उहाँलाई मञ्चमा। आज यो सौभाग्य हो ज्ञानवाकर पौडेल सर र उहाँको धर्मपत्नी त्रिपुरा पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिलेलाई अतिथिको आसन ग्रहण कार्यक्रम सकिएको छ। छुट्नुभएका अतिथिहरूलाई हामी बिचमा जोड्दै जानेछौँ। अहिले भने प्रमुख अतिथि, सभापति लगायत डायसमा आसीन सम्पूर्णलाई खादा र माला लगाइदिनु हुन यसै समूहकी सदस्य निर्माया थामी र कविता भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गराउनु है यथास्थानमा।
त्यसै गरी अतिथि, हामी एकजना अतिथि जोड्न चाहन्छौँ। अतिथि कार्यक्रम व्यवस्थापन सहयोगी तिलक गाउँलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिलक गाउँलेज्यू। नेपाली साहित्य सङ्गीत समूह परिवारले जन्माएको त्यसपछि उद्घाटन छ यो सकेर। यो नेपाली साहित्य सङ्गीत परिवारको दोस्रो स्वर्णिम उत्सवमा छौँ हामी। प्रवासमा बसेर घरवासमा स्वर्णिम उत्सव मनाउन पाउनु, प्रवासले जन्माइदिएको एउटा समूहको, एउटा ग्रुपको, एउटा संस्थाको घरवासमा, घरदेशमा बसेर हामी स्वर्ण उत्सव गर्न पाउनु, वार्षिक उत्सव मनाउन पाउनु, उहाँको दोस्रो कार्यकाल सकेर दोस्रो वर्ष सकेर तेस्रो वर्षमा प्रवेश गर्दै गर्दाको यो क्षणलाई हामीले सेलिब्रेसन गर्न पाउनु निकै हाम्रो लागि निकै ठुलो अवसरको कुरा हो। यस पछाडि हामी कार्यक्रमको पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ। औपचारिक उद्घाटन गरिदिनु हुनका लागि नेपाली आधुनिक गजलका पिता नै भन्छु म, पिता र यस कार्यक्रमकी सभापति, साथमा विशिष्ट अतिथि र अतिथिज्यूहरू मिलेर दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै
उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय
चालु छ होइन?
गान गाएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कृपया सबैले आफ्नो स्थानबाट उठिदिनु होला।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। ती छन् विशाल अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद। यसै क्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाली साहित्य सङ्गीत समूहका सदस्य तिलक गाउँलेजीलाई हार्दिक अनुरोध गर्दछु।
गुरुले शिक्षा दिएर अफिसर बनायो, गुरुले शिक्षा दिएर अफिसर बनायो, चेलाले आज गुरुमाथि लाठी चलायो, चेलाले आज गुरुमाथि लाठी चलायो। के शिक्षा मन्त्री पनि गुरु दीक्षित होइनन् र? के शिक्षा मन्त्री पनि गुरु दीक्षित होइन र? निर्देशन दियो कसैले र लाठी चलायो, गुरुले शिक्षा दिएर अफिसर बनायो। यस नेपाली साहित्य सङ्गीतको शान नवप्रतिभालाई, नेपाली साहित्य सङ्गीतको शान नवप्रतिभालाई सम्मान भन्ने मूल नाराका साथ स्थापना भएको यस संस्था नेपाली साहित्य सङ्गीत समूहको अभ्यस्त गजल सङ्ग्रह विमोचन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथि लगायत अतिथिज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस अभ्यस्त गजल सङ्ग्रह प्रवासबाटै सुरुवात भएर आज हाम्रो नेपाली माटोमा सुगन्ध छर्केको छ, छर्कन सफल भएको छ। हामी खुसी छौँ। हामी खुसी छौँ। यसरी नै आगामी दिनहरूमा यस संस्थाले पनि तपाईँहरूको साथ सपोर्ट रहँदै गयो भने अर्को वर्षसम्म अरू गजल सङ्ग्रहहरू प्रकाशन गर्न सफल हुनेछ भन्ने बाचाका साथ स्वागत छ कार्यक्रममा आउनेहरूलाई, सम्मान छ। स्वागत छ कार्यक्रममा आउनेहरूलाई, स्वागत छ कार्यक्रममा आउनेहरूलाई, सम्मान छ अभ्यस्तमा छाउनेहरूलाई। मैले स्वागत गरेँ अतिथि पाहुनाहरूलाई अब भव्य स्वागत, स्वागत हातमा हात थमाउनेहरूलाई, भव्य स्वागत हातमा हात थमाउनेहरूलाई भन्दै सम्पूर्ण उपस्थिति अतिथि लगायत सम्पूर्ण उपस्थित साहित्यिक मनहरूलाई पुनः एकपटक हृदयदेखि नै म तिलक गाउँले र यस संस्थाको तर्फबाट स्वागत गर्दै स्वागतम, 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 सुस्वागतम भन्दै।
धन्यवाद। यस नेपाली साहित्य सङ्गीत समूहका सदस्य, व्यवस्थापन, आजको व्यवस्थापन प्रमुख भन्नुपर्छ, व्यवस्थापन प्रमुख तिलक गाउँलेज्यूले स्वागत मन्तव्य राखेर जानुभएको छ। अब हामी आजको यो पर्खाइको घडी समाप्त गर्ने क्रममा छौँ। प्रवासले जन्माएको नेपाली साहित्यको एउटा बच्चा जसको न्वारन गर्न जाँदैछौँ भन्दा पनि हुन्छ, अभ्यस्त सामूहिक गजल सङ्ग्रहको विमोचन गर्न जाँदैछौँ, जसलाई विमोचन गरिदिनु हुन, लाेकार्पण गरिदिनु हुन आदरणीय गुरुवर अगाडि ट्रेमा भएको अभ्यस्त सामूहिक गजल सङ्ग्रहको एउटा गजल पढेर र सँगसँगै विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कृति विमोचन गरिदिनु भएकोमा वरिष्ठ गजलकार, नेपाली आधुनिक गजलका जन्मदाता पिता ज्ञानवाकर पौडेलज्यू लगायत सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, यो लाेकार्पण भइसके पश्चात यसमाथि टीका टिप्पणी र यसको समीक्षा गरिदिनु हुन, यस पुस्तकमाथि टीका टिप्पणी र समीक्षा गरिदिनु हुन समालोचक डाक्टर नारायण गैरीज्यूलाई हार्दिक डाक्टर नारायण गैरीज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, साहित्यकार, पत्रकार मित्रहरू, साहित्यप्रेमी साथीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिनन्दन। मैले 2 दिन अगाडि यो कृति प्राप्त गरेको हुँ र अगाडिकै भूमिका शुभकामना नहेरिकन मैले सबैभन्दा पहिले पछाडितिरबाट गजल पढ्दै जाने कोसिस गरेँ। उर्दू अन्तिमतिरबाट अगाडितिर पढ्दै आउने चलन छ उर्दू भाषा। र मलाई यसका स्रष्टाहरूले जानकारी नदिएको भए यो गजल सङ्ग्रह प्रवासमा निकै दुःख गरेर अत्यन्त व्यस्तताको जीवनमा मुस्किलले फुर्सद निकालेर त्यो फुर्सदको क्षणमा लेखिएका गजल हुन् भनेर मैले जान्न सक्दैनथेँ। यो एउटा महत्त्वपूर्ण पक्ष हो। र अर्को रमाइलो पक्ष के भने प्रज्ञा प्रतिष्ठानले गजल महोत्सव गर्यो र ज्ञानुवाकर पौडेलको यो धारलाई उहाँ त्यहीँ हुँदाहुँदै नजानिदो पाराले सिद्ध्याउन खोज्यो त्यो सम्मेलनले। र संयोग भनौँ, अब मलाई ज्ञानुवाकर पौडेल गजलकारसँग सबैभन्दा बढी खुसी लाग्ने विषय के हो भने उहाँका उत्तराधिकारीहरू अति धेरै छन्। उत्तराधिकारी जन्माउनु भनेको आफू फेरि जन्मिनु हो, आफू अमर हुनु हो। यो उहाँको ज्यादै राम्रो पक्ष हो। र उहाँ गजल सिक्दै गरेकादेखि लिएर गजलमा राम्रो तरिकाले स्थापित भएका व्यक्तिहरूसम्मसँग यस्तै हुनुहुन्छ जस्तो आज हामी देखिरहेका छौँ। एकदमै सजिलो बोली, एकदमै सजिलो व्यवहार, यो महत्त्वपूर्ण पक्ष हो। मैले एउटा व्यक्तिको यति प्रशंसा किन गरेँ भने यो गजल सङ्ग्रहमा सङ्कलित गजलहरू ज्ञानुवाकर पौडेलको धारका गजलहरू छन्। नेपाली गजल अरबी फारसी बहरमा लेखिएका छन्। समवाणिक र सममात्रिक संस्कृत, जसलाई पिङ्गल छन्द भन्ने गर्छौँ हामी, त्यो संस्कृत छन्दमा लेखिएका छन्। नेपालमा प्रचलित 3-4 दर्जन नेपाली लोकलयहरूमा लेखिएका छन् र त्यही लोकलय नजिकका ज्ञानुवाकर पौडेलका धारमा लेखिएका छन्। यो धारको नेतृत्व हाम्रा विशिष्ट अतिथिज्यूले गर्नुभएको छ। लोकलयको नेतृत्व ललिजन रावलले अहिले पनि गरिरहनु भएको छ। रवि प्राञ्जल पनि पहिले हुनुहुन्थ्यो, पछि उहाँ शास्त्रीय बहरतिर बढी लाग्नु भएको छ। अहिले शास्त्रीय छन्दमा पहिले यता अनाम मण्डली, घनेन्द्र ओझा, रूपक अलङ्कार, देवी नेपाल लगायतका व्यक्तिहरूले अरबी फारसी बहर संस्कृत छन्दहरूमा लेख्ने अभ्यास गराउने अभ्यास गर्ने प्रयत्न गर्नुभयो अनाम साहित्य मण्डलबाट। र पछिल्लो समयमा आवाज शर्मा, घनश्याम नेउपाने परिश्रमी लगायतका व्यक्तित्वहरू अरबी फारसी बहरको पाठशाला खोलेर अभ्यास गराइरहनु भएको छ। तर नेपाली गजलमा सबैभन्दा समृद्ध गजल ज्ञानवाकर पौडेलको धारको गजल हो। मैले पिएचडी गर्दाखेरि मलाई लामो समय लाग्यो। मैले ठुलो शीर्षक लिएँ, भास्ट च्याप्टर, नेपाली गजलको परम्परा र प्रवृत्ति। लगभग 1200-1300 गजल नेपाली गजल सङ्ग्रह प्रकाशन भएको सूचना पाएँ। 600 भन्दा बढी गजल मैले हात पारेँ र तिनका बारेमा समीक्षा लेख्ने प्रयत्न गरेँ, प्रवृत्त लेख्ने प्रयत्न गरेँ। त्यसमा सबैभन्दा धेरै सङ्ख्यामा राम्रा गजलहरू भावनाका दृष्टिले, विचारका दृष्टिले ज्ञानवाकर पौडेल धारका गजलहरू परेका छन्। जुन कुरा मैले आज यहाँ ज्ञानवाकर पौडेललाई देखेर भनेको होइन, जहाँ पनि जान्छु गजलको चर्चा गर्नु पर्दाखेरि म भन्ने गर्छु। यस अर्थमा पनि हामी गौरवान्वित छौँ। र यसमा मलाई धेरै खुसी लाग्यो। अब समय कति पाउँछु, साँच्चै मैले बोल्न पाउने हो भने एक घन्टा त लाग्छ, 3:30 बजेछ, आधा घन्टा पाउँछु, आधा घन्टा।
20 मिनट।
त्यसो हो भने मैले छुट्याउनु पर्छ, समयको ख्याल गर्नुपर्छ। यसै अगाडि मैले समयको ख्याल नगरेर अलिकति त्यो मानसिक दण्ड यहाँहरूले केही नभने पनि म आफै हल्का दण्डित भइसकेको छु, त्यसको ख्याल गर्ने प्रयास गर्छु। यस गजल सङ्ग्रहमा 14 जना गजलकारका 95वटा गजलहरू सङ्ग्रहित छन्, 95वटा। र यी 95 गजलहरूमध्ये एउटा गजलदेखि लिएर 9वटा गजलसम्म सङ्कलन गर्ने गजलकारहरूका गजल यस गजल सङ्ग्रहमा सङ्ग्रहित छन्। अब मैले जोडाउने नै हो भने मैले सुरुदेखि नै भन्दाखेरि 8 8 9 9 3 7 5 8 8 7 2 10 10 1 रहेछ है, म अलिकति चिप्लेछु, 9 होइन 10सम्म दुईजनाका गरेर 95वटा गजलहरू यसमा सङ्ग्रहित छन्। र लय योजनाको हिसाबले मैले पहिले नै भनिसकेँ, यो लगभग नेपाली लोकलयमा रचिएका गजलहरू छन् यहाँ। र गजल कविताको एउटा प्रकार हो, प्रकार हुँदाहुँदै पनि गजल आफैमा विशिष्ट विधा हो। गजल गुरु शिष्य परम्परामा जन्मिनुपर्ने, हुर्किनुपर्ने र विकसित हुनुपर्ने विधा हो। हामी जुनसुकै लयमा लेखौँ, मुक्त नजिकको लोकलयमा लेखौँ, लोकलयमा लेखौँ, संस्कृत वार्णिक मात्रिक, समवार्णिक सममात्रिक छन्दमा लेखौँ, अरबी फारसी वार्णिक बहरमा लेखौँ, यो गुरुकुल परम्परा अनुसार लेखिनुपर्ने विधा हो। अब यसका स्रष्टाहरू कतिले गुरु प्राप्त गर्नुभयो, गर्न सक्नुभयो, त्यो मलाई जानकारी छैन। केही त्यो गुरु नजिक भएर सिक्नुपर्ने जुन शास्त्रीय मूल्य र मान्यताका कुराहरू छन् त्यसमा केही कुनै कुनै गजलकारका गजलमा है, मैले सबैलाई भन्नु हुँदैन, 14 जना गजलकारहरू हुनुहुन्छ। केही अब अझ गुरुको नजिक बसेर यो सिर्जन अभ्यास गर्न पाएको भए अझ उत्कृष्ट हुन्थे। र गजल राम्रा छन्, मैले अघि पनि भने, नेपालमा प्रशस्त सुविधाहरू लिएर वा नलिएर आफै नेपाली भाषामा एकदम अभ्यस्त भएर समय निकालेर लेखिने गजलहरू जस्तै नै छन्। अर्को कुरा, यसका गजलकार म नाम पढ्दै जान्छु। महेन्द्र क्षेत्री स्पन्दन, कृष्ण कुँवर कञ्चन, ईश्वर धामी, सङ्गीता खरेल सङ्गी, निर्माया थामी, निराज विश्वकर्मा, भूपाल सुनार, सुजन डोटेल, भुवन कार्की गाउँले, वीरबहादुर थापा, दुर्गामी माइला, सरस्वती, यो भित्राकोटी मैले सुनेको थर थिएन होला, त्यही नै भित्राकोटी, गणेश विक कलश, विमल खेवाछाली सुलभ, कविता बरदेवा कवि, यी 14 जनाका गजलहरू यसमा सङ्ग्रहित छन्। म पछाडिबाट सुरु गर्छु। कविता बरदेवा कवि, भोको पेट रोइरहेछ छोरो आमा भनेर, बसेका छन् आफ्नाहरू पनि तमासा बनेर। यो काफियाको हिसाबले एकाक्षरी काफियामा लेखिएको गजल हो। यसमा रदिफको पनि प्रयोग गरिएको छ, त्यसकारण यो मुरद्दफ गजल हो। र सुरुमै आमाको शब्द प्रयोग गरेर र आफ्नाहरूले तमासा हेरेर बसेको भाव व्यक्त गरेर जन्म दिने आमा र पालन पोषणमा मद्दत पुर्याउने जन्मभूमि आमा दुवैका बारेमा राम्रो भावना यसमा व्यक्त भएको छ। मैले पछाडिबाट सुरु गरिरहेछु। अर्का 13औं नम्बरका 14औंको मैले पढेँ। गजलकार हुनुहुन्छ विमल खेवाछामी सुलभ। खले गरामा हामीले गट्टा खेलेको भुलेछौँ, गोठालोमा सँगै वस्तु बाख्रा हेरेको भुलेछौँ। उहाँका पनि राम्रा छन् गजलहरू। मैले लगभग यो सबै गजलमा देखेको एउटा समस्या हो, अलिकति वर्णविन्यास उहाँहरूले नजानेर त्यो छुटेको वर्णविन्यास होइन, यो सम्पादन गर्दाखेरि अलि हतारमा गरी छुटेको छ। र यहाँ पनि अलिकति जुन पदयोग पदवियोग जस्ता कुराहरू हुन्, वर्णविन्यास अन्तर्गत पर्ने ह्रस्व दीर्घका कुराहरू हुन्, त्यहाँ ध्यान पुगेको छ, तर आइस्लिप हुनसक्छ सम्पादन गर्ने क्रममा। यदि गल्ती भएको हो भने सच्याउनु पर्यो, आइस्लिप भएको हो भने सम्पादनमा ख्याल गर्नु पर्यो। समय थोरै छ, म फेरि 13औं नम्बरका गजलकारमा पुग्छु, गणेश विक कलश। कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन। कति राम्रो प्रतीकात्मक अभिव्यक्ति। अब यसमा हेर्नुभयो भने गुण बिस्कुन काफियाको हिसाबले हेर्दाखेरि फरक फरक आयो। अब गुण सुन नुन भनेको भए पूर्ण शब्द काफिया हुन्थ्यो। अब यहाँ हामीले यो बिस्कुनको कुन लिनु पर्यो, उताको गुण छँदैछ, त्यसो हुँदा यो मिश्रित काफिया हो छैन, रदिफको रूपमा यहाँ आएको छ। अब यो बाहिरको एउटा स्याम्पलिङ हेरेपछि, नमुना वस्तु हेरेपछि भित्र गोदाममा पनि त्यही होला भन्ने अन्दाज गर्न सकिन्छ। मैले एउटा शेर पढेँ, यहाँहरूले पछि किताब लिएर पढेर मात्रै सबै कुरा बुझ्नुपर्छ। र अर्को सरस्वती भित्रकोटी, स्वार्थ लुट्न खोज्नेलाई कोटा नदेऊ तिमीले, चोखो माया गर्छौ भने धोका नदेऊ तिमीले। प्रेमको राम्रो संयोजन। युवा मन, हामी जस्तै 60 काटेका जवान बुढाहरूलाई त त्यो प्रेमले छुन्छ, आकर्षित गर्छ।
कहिले रुवाउँछ, कहिले हँसाउँछ, हुडल्छ भने यो 20-22 वर्षदेखि अब हाम्रो उमेर नपुगेका युवा युवतीहरूलाई, 50-52 वर्षसम्मका युवतीहरूलाई छुनुपर्छ। किन? प्रेम नै शक्ति हो, प्रेम नै ऊर्जा हो, प्रेम नै बल हो। मान्छेलाई केही गर्ने उत्साह दिन्छ, जोस दिन्छ, जाँगर दिन्छ भने त्यो प्रेमले दिन्छ। तर प्रेमको सुन्दर रूप प्रस्तुत गर्नुपर्छ, विकृत रूप प्रस्तुत गर्नु चाहिँ व्यक्तिले हुँदैन, साहित्यकारले त गर्नुपर्छ। र यो प्रेम सम्बन्धी अभिव्यक्ति छ। सरस्वती भित्राकोटीका गजल पनि मलाई सुन्दर लाग्यो। अनि वीरबहादुर थापा दूरगामी महिला, उहाँका पनि मिश्रित काफियाको प्रयोग छ। प्रेम सँगसँगै राजनीतिक सामाजिक विकृतिप्रतिको विसङ्गति पनि सशक्त छ उहाँको। अनि लगभग मुरद्दफ गजल नै उहाँले लेख्नु भएको छ। दुःख आउँछ जान्छ कहिले खहरे कहिले भेल हुन्छ, सत्ता उसको हातमा छ, राजनीति अनौठो खेल हुन्छ। त्यसैले त हिजोका रङ्क आज राजा भएका छन्, हिजोका राजा आज रङ्क भएका छन्, सडक थापे भएका छन्। र आजको सामान्य व्यक्ति भविष्यमा विशिष्ट बन्छ, हिजोको विशिष्ट व्यक्ति आज एकदम कमजोर हुन सक्छ। समय बलवान हुन्छ र मान्छेको इच्छा शक्तिले त्यसमा महत्त्वपूर्ण काम गर्छ। उहाँका दसौँ अर्को गजलको एउटा शेर पढ्न मन लाग्यो मलाई। जिन्दगी यो सधैँ दुःखै दुःखले बेरेको हुन्छ, गुलाफलाई पनि त काँडाले घेरेको हुन्छ, गुलाफलाई पनि त काँडाले घेरेको हुन्छ। राम्रो अभिव्यक्ति छ। अनि अर्को भुवन कार्की गाउँले, उहाँका पनि गजलमा काफिया मिश्रित काफिया छन् र काफिया सँगसँगै उहाँले रदिफ पनि प्रयोग गर्नुभएको छ। त्यसकारण उहाँका गजल मुरद्दब गजल छन्। उहाँको पनि राजनीति, नेता, अर्थनीति, समाज सबैतिर दृष्टि पुगेको छ। विकट जिल्लाका सुदूर गाउँ बस्ती भिर पहराबाट अझै सम्झन्छौ सिंहदरबारलाई कुन कन्दराबाट। गाउँबाट सहर पसेपछि जन्मभूमि बिर्सिएर बस्यौ, गाउँमै जन्मिएर हाम फालेको हौ तिमी छाँगा छहराबाट। हाम्रा नेता आफ्नो गाउँठाउँ बिर्सनुहुन्छ कुर्सी समातेपछि, त्यो खबरदारी उहाँले आफ्ना गजल मार्फत गरिरहनु भएको छ। गाउँठाउँ बिर्सन पाइँदैन। अनि अर्का स्रष्टा सुजन डुटेल, अब उहाँ सुरुमै अलिकति गुनासो पस्कन्छ। म यहाँ केही गजलहरूमा है दुई तिनजनाको मैले कोट नै गरेको छु। र अर्को पनि काफियामा दुईटा ध्वनिहरू हुन्छन्, एउटा चल ध्वनि हुन्छ, एउटा अचल ध्वनि हुन्छ। चल ध्वनि चलायमान हुन्छ, परिवर्तित हुन्छ, तर अचल ध्वनि परिवर्तित हुनु हुँदैन। जस्तो यहाँको यो काफियामा पीर, फकीर, वीर, भीर, सुधीर, तीर छन्। हामीहरूले अचल ध्वनि प्रयोग गर्दा या त दीर्घ यी यहाँ